हेलो गाइज, गुड मर्निङ। के छ तपाईहरुको हालखबर? म चाहिँ फेरि पनि आइसकेँ, लगभग 2-3 महिना भयो होला आएको, किनभने खासै त्यस्तो केही पनि थिएन। त्यही भएर आज चाहिँ म जाँदैछु पिकनिक, त्यो पनि चक्रेताल। आज चाहिँ स्कुलबाट जाऊँ भनिरहेछन्, सो म सतेर हिँड्न लागिसकेको छु। अँधेरो नै छ, 6:30 भइरहेको छ। सो अब चाहिँ साथी आउँदैछन्, अब चाहिँ साथीसँग भेट्ने अनि त्यसपछि सँगै जाने। ल सो गाइस, बाहिर त लास्टै जाडो छ, एकदम जाडो कि कति चिसो चिसो हावा चलेको छ। ओहो नि यस्तो ठिर्राउने जाडो। गाइस, म चाहिँ यहाँ आएर पनि चिया खान लाग्छु। साथी ओइ बेबी, तिमी कतिको एक्साइटेड भन्छन् कि के छौ? गाडी चाहिँ त्यही हो जस्तो लाग्यो है मलाई चाहिँ।
बोल्न पैसा लाग्ने।
ओइ बेबी, तिमी कतिको एक्साइटेड भन्छन् कि के छौ? गाडी चाहिँ त्यही हो जस्तो लाग्यो है मलाई चाहिँ। पढ्ने ठाउँ क्लास यही हो हाम्रो लोकेसन। कोरियन भाषा, जापानिज भाषा पनि हुने रहेछ त। गाइस, हामी चाहिँ यहाँ गाडीमा बसिसकेको छौँ। हिरो भन न,
अलिकति अप्ठ्यारो रहेछ नि।
के हिरो भन, के अप्ठ्यारो भएको छ र? अब सिट चेन्ज गरौँ कि यता बसौँ कि?
त्यस्तै हो नि।
फाइनली गाइस, हामी चाहिँ आइपुग्यौँ। साथीलाई भोमिट आउनु जस्तो भएको छ अरे। म त फर्स्ट टाइम हो कि आएको बेबी।
म 5 क्लासमा
हो। अन्त मासीहरू मेरो यति गरुङ्गो छ कि हात पाट्यो कि यार मेरो। हामी पछि पछि हिँड्छौँ नि त, त्यही भएर हो कि सरले अघि अघि जाऊ भनेको। मान्छेहरू धेरै आछन् क्या अनि?
सँगै छुट्टिन्छ भने।
हँ? अँ के हामी पछाडि थियौँ नि, त्यही भएर हो कि। ल त क्यामेरा बन्द गर त, रातो दाबा। मलाई पनि देखाइदिनु।
अरे ओइ बेबी, अगाडि अगाडि गराउनु कस्तो रे? अगाडि गराउनु।
अगाडि यहाँबाट हो।
अलि अलि 10 बजे अब हुन्थ्यो, त्यतिखेर 6 बजे बोलाएर।
अब आउने आउने 2-3 बजे अब ठिक्क यिनीहरू हट्थे, खाली हुन्थ्यो।
हाम्रो चाहिँ गाइस एउटा बिजोग भयो कि यहाँ चाहिँ सब ठाउँ रिजर्भ भइसकेको रहेछ है, ठाउँै पाएनौँ। अब चाहिँ यहीँ होला सायद पकाउने, सबै ठाउँ रिजर्भ भइसकेको छ। बिहानै आए पो हुन्थ्यो त। ओके।
यहाँ त अरूलाई देखेर
हो, यहाँ चाहिँ पुरा फुल प्याक के।
सरको छोरा।
अँ, सरको छोरा त के हो, त्यहाँ त पुरै बिहाको जस्तै पो छ त नि। गन्ना।
जो बेबी उठेर बनाइदिउ त।
मलाई लाज लाग्यो।
उठ कि छिटो।
बाटेर आयो कानाछी हेरेर मोहनी।
सो गाइस, एकदम रमाइलो भइरहेछ है। हाम्रो चाहिँ हाम्रो स्कुलको नाम। हेलो दाई। अघि त यहाँ पुरै खाली थियो, अहिले चाहिँ प्याक भइसकेको छ। आलु उसन्दै। भोक लागेर हैरान भइसक्यो। कति बज्यो? 1 त बज्यो होला नि। कस्तो भोक लाग्छ यहाँ। बिहानदेखि केही खाएको छैन, त्यही अघि नै भर्खरै मासु खायौँ, बस त्यति हो अरे नि बेबी। हजुर, कस्तो भोक लाग्छ यहाँ। कतिखेर खाने हो, कतिखेर पाक्ने हो, घर कतिखेर जाने हो। एक त गर्मी भन न।
मोबाइल अफ गर्न।
फाइनली गाइस, बल्ल भात खाने टाइम हुन लाग्यो। यति भोक लागेर 2 बजिसक्यो, बल्ल खाना खाने अब। ए बेबी, उठे, खाना खान जाऊँ। फाइनली गाइस,
अचार आयो हाम्रो मिठो एकदम मिठोले बनाएको।
बेबी, कस्तो छ मासु? पिरो छ नि लास्टै। भयो दाइ, भयो।
भयो होइन सब।
मासु चाहिँ धेरै पिरो रहेछ क्या।
पऱ्यो भने त्यही त।
के भयो? कस्तो नजानी नजानी नाच्नु पर्छ। कस्तो उठाइदिनु।
त्यो कुकुरको।
अँ, यहाँ।
Hello guys, good morning. Good morning भन न नानी। हिजो चाहिँ भिडियो इन्ड गर्नै बिर्सेछु, किनभने यति धेरै हात खुट्टा दुखाएको थियो, थकाइ पनि लाग्थ्यो, त्यही भएर घर आउन बित्तिकै सुतिहालेँ। अहिले चाहिँ बिहान भिडियो इन्ड त गर्नु पऱ्यो। Thank you so much. Bye भनिदिउ न। Bye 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 guys. धेरै राम्रो बनाउनु नजाने नि, हल्का ट्राई मात्रै हो कि। नानी फेरि बाई भनिदेऊ न। बाई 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 चाहिँ अनि।